यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार, गैर आवासीय नेपालीका गतिविधि र योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। विश्वभर छरिएर रहेका नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली सङ्घले यही अक्टोबर 14 देखि 17 सम्म नेपालमा विश्व सम्मेलन गर्दैछ। नयाँ नेतृत्व समेत चयन हुने हुँदा एनआरएनहरूको सरगर्मी यतिखेर बढेको छ। आजको कार्यक्रममा हामीले गैर आवासीय नेपाली सङ्घ र नेतृत्वका दावेदारहरूसँग विशेष कुराकानी गर्दैछौँ र उहाँहरूका विशेष सामग्रीहरू प्रस्तुत गर्दैछौँ।
परिस्थिति जे जस्तो भए पनि मुलुकले नयाँ संविधान पाएकोमा देश तथा विदेशमा रहेका लाखौं जनता उत्साहित छन्। अझ नजिकै गएको चाडपर्वको उमङ्गमा नेपालीहरू रमाउन थालिसकेका बेला विदेशमा बस्ने नेपालीहरू भने थप उत्साहित छन्। अर्थात् गैरआवासीय नेपालीहरूको कुम्भ मेलामा डुबुल्की मार्न विश्वभर छरिएर रहेका नेपालीहरू नेपाल फर्किने क्रम जारी छ। एनआरएन पुनर्निर्माणको सच्चा साझेदार भन्ने नारासहित यही अक्टोबर 14 देखि 17 तारिकसम्म हुने एनआरएनएको सातौं विश्व सम्मेलन यसपल्ट अलिक विशेष यसकारण पनि छ। आगामी 2 वर्षका लागि यही विश्व सम्मेलनबाट नयाँ नेतृत्व चयन हुँदैछ। एक सातापछि राजधानीमा सुरु हुन लागेको सङ्घको विश्व सम्मेलन तथा महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताउँछन् सङ्घका महासचिव कुमार पन्त।
मुख्य टार्गेट यो भूकम्पको जुन एउटा नेपालमा विनाशकारी भूकम्प आयो, त्यो भूकम्पमा गैर आवासीय नेपाली साथीहरूले त्यसको राहतको निम्ति के योगदान गर्न सक्छन् भनेर हामीले व्यापक रूपमा छलफल चलाइराखेका छौँ। र हजारवटा घरहरू कमसेकम पनि गैर आवासीय नेपाली सङ्घले बनाइदिने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो हजारवटा घर कसरी पनि अब हाम्रो काम सुरु गरिहाल्नुपर्छ भनेर हामी लागेका छौँ। यिनै कुराहरूको बिचमा तयारी अहिले चाहिँ अन्तिम चरणमा पुगेको छ।
कोही कामको सिलसिलामा विदेशीका होलान्, कोही अध्ययनका निम्ति या कोही अन्य प्रयोजनका लागि, तर गैर आवासीय नेपाली भए पनि नेपाल र नेपालीप्रतिको माया भने सधैँ अटुट नै छ। महासचिव पन्त सङ्घले स्वदेशमै रोजगारी सिर्जना गर्न जोड दिइरहेको बताउँछन्।
गैर आवासीय नेपाली सङ्घको एउटै मुख्य उद्देश्य भनेको यो नेपालमै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ, नेपाल नै धनी बनाउनुपर्छ र यो युवाहरू विदेशिने कामलाई यथाशक्य चाँडो रोक्नुपर्छ र मुलुकमा रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भनेर हामी गैर आवासीय नेपाली सङ्घ सुरुदेखि नै लागेका छौँ। र त्यसमा अब आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनको 1700 युवाहरू बाहिरिन्छन्। कमसेकम यो सङ्ख्यालाई कम गर्नुपर्छ र यसको निम्ति गैर आवासीय नेपाली सङ्घले के योगदान गर्न सक्छ भनेर हामी लागि परिरहेका छौँ। त्यसको निम्ति एउटा लगानी, ठुलो लगानीको जरुरत छ यो मुलुकमा। संयुक्त रूपमा, व्यक्तिगत रूपमा नेपालमा के लगानी भित्राउन सकिन्छ भनेर गैर आवासीय नेपाली सङ्घका साथीहरूले छलफल गरिराखेका छन्।
विश्व सम्मेलन सुरु हुने सङ्घारमा पुग्दा कतिपय मुलुकले राष्ट्रिय समन्वय परिषदका लागि समेत नेतृत्व चयन गर्न नसकेका विवाद सार्वजनिक भइरहेका छन्। त्यस्तै विवाद कतारमा पनि देखियो, तर एनआरएनए कतारका अध्यक्ष मकसुद आलम विवादले नभई विधानले गर्दा नेतृत्व चयनमा केही ढिलाइ हुन पुगेको बताउँछन्।
कतारले नयाँ कार्यसमिति चयन गर्न नसकेको कुरा जहाँसम्म छ त्यो यहाँको एकदम सत्य नै हो। तर यसको मतलब यो होइन कि कुनै विवादित कारणले वा केही कारणले हामीले गर्न नसकेको हो, त्यो पनि होइन। आइसिसीको विधानले दिएको सुविधाहरू प्रक्रिया अपनाउँदै हामीले महाधिवेशन सम्पन्न गर्ने र महाधिवेशनपछि नयाँ कार्यसमिति हामीले चयन गर्ने प्रक्रिया हो। जुन देशमा हामी बस्छौँ त्यो देशको कानुन र हाम्रो 4 लाख नेपालीहरूको हितमा रहित हामीहरूले सबै 2808 पार्षदहरूको सहमतिले 3 महिना अगाडि सारेको हो।
2 वर्ष एनआरएनए कतारको अध्यक्ष पद सम्हालेका आलम आफ्नो कार्यकालप्रति सन्तुष्ट छन्।
गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार विश्वकै दोस्रो एनआरएनए देश भएको कन्ट्री हो र त्यसमा हामीले इन्डिभिजुअल व्यक्तिगत केही काम पनि गरेन। जे काम पनि हामीले गर्यौँ त्यो संस्थागत गर्यौँ र नेपाल सरकार कतार सरकार बीचको रिलेसन, त्यहाँ हामी 4 लाख रहेका श्रमजीवीको हितमा रहित हामीले काम गर्यौँ र त्यसमा हामी सन्तुष्टि छौँ, हाम्रो कार्य समिति सन्तुष्टि छ।
विश्व सम्मेलन सुरु हुने उल्टो दिनगन्ती सुरु भइरहँदा आगामी 2 वर्ष सङ्घको नेतृत्व आफ्नो पोल्टामा पार्न उम्मेद्वारका आकांक्षीको लर्को भने लामै छ। आगामी महाधिवेशनमा कोषाध्यक्ष पदमा उम्मेदवारी दिएका एक उम्मेद्वार हुन् अमेरिकाका राजेन्द्र शिवाकोटी। एनसीसी अमेरिकाका पूर्व कोषाध्यक्ष तथा आइसिसी सदस्य शिवाकोटी सङ्घको इतिहासमा सम्भवतः पहिलो पटक आफ्नो अध्ययन र अनुभवलाई सङ्घमा प्रयोग गर्न कोषाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिरहेका छन्। उनी पेसाले चार्टर्ड एकाउन्टेन्ट समेत हुन्।
यो सङ्घमा भएको कोषलाई कसरी चाहिँ एकदमै यसलाई इफिसियन्टली चाहिँ यसलाई युज गर्ने र यसको रेकर्डिङ चाहिँ कसरी राम्ररी राख्ने भन्ने कुरा। म अमेरिकामा कोषाध्यक्ष भएर काम गरिसकेँ। अहिले चाहिँ संसारको सबैभन्दा धेरै सदस्य भएको अमेरिका भनिन्छ, त्यसमा कोषाध्यक्ष भएर पनि काम गरिसकेँ। प्लस अहिले आइसिसी मेम्बर पनि छु र मेरो त्यो अनुभव र मेरो एजुकेसन एक्सपिरियन्स र यो सबै एनआरएनमा मेरो जुन इन्भल्भमेन्ट छ, यो सबै कुराहरूलाई चाहिँ मिलाएर हेर्दा मेरो सबै पूर्वाधारहरू तयार भइसकेको हुनाले म यो पदमा चाहिँ एकदमै फिट भएको मैले आफूलाई महसुस गरेर म एनआरएनलाई केही दिन सक्छु र यसमा गएर मैले एउटा चाहिँ तपाईँको एउटा प्रणालीको विकास गर्न सक्छु र यसलाई चाहिँ नि पारदर्शिता, अझै पारदर्शिताको चाहिँ नि जति छ अहिले जति छ त्यसलाई अझै बढाउन सक्छु भन्ने हिसाबले मैले एउटा त उम्मेदवारी दिएको हो।
उनले खाडी मुलुकमा कार्यरत नेपालीका मुद्दालाई आफ्नो प्राथमिकतामा समेत राखेका छन्।
मध्यपूर्वमा जुन खाडी मुलुकमा चाहिँ अहिले श्रमिकहरू जुन व्यवस्था राम्ररी हुन सकेको छैन, त्यसलाई व्यवस्थित रूपले होइन रोजगारमा जाने श्रमिकहरूको लागि विशेष किसिमको चाहिँ नि नयाँ प्रावधान ल्याएर त्यसलाई चाहिँ एउटा नयाँ किसिमको सुरक्षाको, उनीहरूलाई चाहिँ सुरक्षाको व्यवस्था गर्ने किसिमको एउटा पहल गर्नुपर्छ एनआरएनले। त्यस्तै गरेर एनआरएनमा साँच्चै भन्नुहुन्छ भने आज पनि भनिन्छ यो धनीहरूको संस्था हो भनिन्छ। एनआरएनमा सानो सानो के अरे लगानीहरूमा पनि सबैको साझेदार रूपमा 1 रुपियाँदेखि लिएर हजारौँ डलर अथवा हजारौँ रुपियाँ, लाखौँ करोडौँ रुपियाँहरूसम्म जति पनि लगानी गर्ने सबैलाई अपर्च्युनिटी हुनुपर्छ र त्यसमा विशेष पहल हुनुपर्छ एनआरएनले।
आगामी महाधिवेशन मार्फत नेतृत्व हत्याउन थुप्रै आकांक्षीहरू चुनावी मैदानमा होमिरहेका छन्। हालका अध्यक्ष शेष घले पुनः नेतृत्व दोहोऱ्याउने दाउमा छन् भने उपाध्यक्ष टिभी कार्की अब मेरो पालो भनेर खुट्टा उठाइरहेका छन् भने अमेरिकाका रतन झा दुवैलाई साइड लगाएर नेतृत्वमा आफू पुग्ने तानाबुनामा व्यस्त छन्। हालका महासचिव पन्तले आगामी महाधिवेशनका लागि उपाध्यक्ष पदमा लड्ने घोषणा गरिसकेका छन्, तर पन्तको जोड भने सर्वसम्मत नेतृत्व चयनमै छ। यस्तै जोड आलम र शिवाकोटीको पनि छ। सर्वसम्मत र राम्रो मान्छे नेतृत्वमा आउनुपर्ने उनीहरूको भनाइ छ।
गैर आवासीय नेपाली साथीहरू सहमतिको आधारमै नेतृत्व चयन हुनुपर्छ र यो नेतृत्व प्राप्त गर्ने कुरा गौण हुनुपर्छ। गैर आवासीय नेपालीहरूले मुख्य गरी मुलुकको अवस्थालाई मनन गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने चाहिँ मुख्य गैर आवासीय नेपाली सङ्घका साथीहरूले, गैर आवासीय नेपाली साथीहरूले अनुभूत गरेको कुरा यो हो। इच्छा आकाङ्क्षा राख्ने साथीहरू थुप्रो हुनुहुन्छ, तर पनि सम्मेलनको स्थलमा आइसकेपछि, सभा हलमा आइसकेपछि सहमतिकै आधारमा नेतृत्व चयन हुनुपर्छ र हामीले कसले नेतृत्व पाउने भन्ने कुरा गौण कुरा हो। मुख्य कुरा मुलुकको अर्थतन्त्र, मुलुकले भोगिराखेको समस्यातिर नै हाम्रा मुद्दाहरू केन्द्रित हुनुपर्छ, हाम्रो अभियान केन्द्रित हुनुपर्छ भन्ने कुरामा गैर आवासीय नेपाली साथीहरू सजग हुनुहुन्छ।
हामीले क्लियरली भन्नु मिल्दैन क्या यही नै राम्रो हो, समयले मूल्याङ्कन गर्छ र हाम्रो चाहना के हो भने यदि संस्थागत कामहरू गरेर अगाडि बढ्ने व्यक्ति, सक्षम व्यक्ति आओस् र यसलाई देशको सेवामा समर्पित गर्ने भावनाले अगाडि बढोस्। यो पद लिएर मात्रै पनि हुँदैन, पदको जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन्छ र त्यो योग्य व्यक्तिलाई फेरि पनि हामी सबै मिलेर सर्वसहमतिले अगाडि बढाउनु पर्ने इच्छा चाहिँ हामीले राखेका छौँ।
मेरो आह्वान के हो भन्दाखेरि हेर्नुहोस्, अब अहिले हामी 71वटा देशमा एनआरएन छन्, हामी सबै एनआरएनको चाहिँ डेलिगेट भएर अहिले यहाँ आइरहेका छौँ होइन। अब जम्मा हामीले चाहिँ यहाँ नेतृत्व चयन गर्नुपर्ने स्थिति छ। नेतृत्वमा जम्मा 6-7 जनाको चयन गर्नुपर्ने स्थिति छ, एकदमै प्रतिस्पर्धा छ र हामीले हेर्दाखेरि हाम्रो मान्छे होइन राम्रो मान्छेलाई चाहिँ छानु, त्यो म पनि हुन सक्छु, अरू साथीहरू पनि हुन सक्छन्, चाहे जोसुकै होस्, सही ठाउँमा सही मान्छे गयो भनेदेखि मात्रै एनआरएन अघि बढ्न सक्छ। त्यसैले तपाईँहरूले छान्दाखेरि सही मान्छेलाई छान्नु होला भन्ने मेरो अनुरोध।
हरेक 2-2 वर्षमा हुने सङ्घको विश्व सम्मेलनको सङ्घारमा राजधानीमा भेला हुने एनआरएनए प्रतिनिधिले ठुलै हल्लीखल्ली मात्र मचाउँदैनन्, देशकै ध्यान खिच्छन् पनि। तर चाडपर्व सकिएसँगै त्यो रौनकता र हल्लीखिल्ली सबै सकिन्छ र लाग्छन् विदेश।
तर वैशाखमा गएको भूकम्प पश्चात एनआरएनएले देखाएको मानवताको प्रशंसा सबैले मुक्त कण्ठले गरेका छन् र विगतको 2 वर्षको कार्यकालमा कसले संस्थाको गरिमा बचाउन के कति काम गरे भन्ने जगजाहेर पनि छ। त्यसैले अब एनआरएनएले आफूलाई राष्ट्र निर्माणको सच्चा साझेदार भनी साबित गर्न जुझारु, सफल, सबल अनि दूरदर्शी नेतृत्व चयनमा जोड दिनुपर्छ। नेपाली रेमिटेन्स कम्पनीहरूमा आज आफूलाई निकै माथि राख्न सफल प्रभु मनी ट्रान्सफरले आफ्नो सेवा सुविधा दिन प्रतिदिन विस्तार गर्दै लगिरहेको छ। अझ आफ्ना ग्राहकको चाहना, उनीहरूलाई कसरी थप सुविधा दिने, विदेशबाट पठाएको रकम कसरी तिनका आफन्तको हातमा सहज रूपमा पुर्याउन सकिन्छ भनेर प्रभु मनी दिन प्रतिदिन आधुनिकतातर्फ अघि बढिरहेको छ। यसै क्रममा प्रभु मनीले आफ्ना ग्राहकलाई लक्षित गर्दै प्रभु रुपैयाँ रेमिटेन्स कार्ड सञ्चालनमा ल्याएको छ। केही समय अघि युएईबाट रेमिटेन्स कार्ड सुरु भइसकेको प्रभु मनी ट्रान्सफरका युएई प्रतिनिधि सञ्जीव कुमार शर्माले जानकारी दिए।
युएईमा हामीले अहिले रिसेन्टली त्यही भएर हामीले रेमिटान्स रुपियाँ कार्ड भन्ने ल्याएका छौँ अहिले तत्कालको लागि चाहिँ होइन। तत्कालको लागि अब दसैँ तिहारलाई अघि भन्नुभएको हिसाबले दसैँ तिहारको लागि हामी कार्यक्रम ल्याउँछौँ सर। अहिले हामीले रेमिटान्स रुपियाँ कार्ड भन्ने के भन्ने यहाँ कस्टमरलाई दिने कार्ड सिस्टममा होइन, प्राइमेरी कार्ड दिने, एउटा सप्लिमेन्ट्री कार्ड उहाँको रिसिभरलाई पनि नेपालमा दिने र सहज तरिकाले उहाँले रियल टाइममै के पैसा कुनै पनि एटिएमबाट निकाल्न सक्नुहुन्छ नेपालमा। साथै प्रभुको एजेन्टमा गएर हामीले पोस्ट मेसिन भन्ने एउटा व्यवस्था गरेका छौँ, जुनमा उहाँले स्वाइप गरेर पनि पैसा तिर्न सक्नुहुन्छ।
रेमिटेन्स कार्डको प्रयोगबाट ग्राहकले अन्य थप के के सुविधा पाउँछन् त?
पेमेन्टहरू कस्टमरले लगइन गरेर यहीँबाट पनि मोबाइल टपअप गर्ने कुरो भयो, जस्तै एनसेल एनटिसीको मोबाइल टपअप कस्टमरहरूले गर्नुहुन्छ, त्यो पनि गर्न पाउनुभयो यहीँबाट लगइन गरेर आफ्नो होइन। अनि युटिलिटिज पेमेन्टहरू, बिजुलीको बिल तिर्ने कुरो भयो, इन्सुरेन्सको पैसा पेमेन्ट गर्ने भयो, त्यो सबै यहीँबाट कस्टमरले आफ्नो लगइन गरेर गर्न पाउनुहुन्छ।
नेपाली रेमिटेन्स कम्पनीहरू दिन प्रतिदिन विदेशमा कार्यरत नेपालीको पहुँचसम्म पुगे पनि अझै पनि अवैधानिक बाटोबाट नेपाल पैसा भित्रने क्रम भने रोकिएको छैन।
स्पेसली अब अहिले के छ भनेदेखि हामीले रेट पनि राम्रो दिइरहेछौँ होइन, सकभर च्यानल प्रयोग गरेर पैसा पठाउँ। नेपाली कामदारहरूले सकभर सुरक्षित तरिकाले अब रियल टाइममा पैसा पाइहाल्छ नेपालमा, सकभर रेमिटान्स च्यानलबाटै पैसा पठाउँ भन्ने हाम्रो चाहिँ।
प्रभु मनीका युए प्रतिनिधि शर्मा राष्ट्र ब्याङ्कले राम्रो नियम ल्याई नियमन गर्नुपर्नेमा जोड दिन्छन्।
अब अहिले आएर युएईमा हेर्दाखेरि रेमिटान्स भन्दा पनि बढी यो अवैधानिक बाटोबाट पैसा गइरहेको हामीले पनि सुन्न आएको छ। राष्ट्र ब्याङ्कको पनि सरहरूलाई यसको बारेमा खबर चाहिँ छ। अब उहाँहरूले एउटा यसको सोलुसन केही झिक्नु होला, हामी आशा गरौँ। यसै गर्न सकिन्छ त भन्न सक्दैनौँ हामी, तर केही चाहिँ एउटा नयाँ चिज ल्याउनु होला उहाँहरूले।
दर्शकवृन्द, विश्वभर छरिएर रहेका नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली सङ्घको 7औं महाधिवेशन तथा विश्व सम्मेलन हुँदैछ। यो विश्व सम्मेलन महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्दैछ। विभिन्न देशबाट एनआरएनको नेतृत्वमा पुग्नका लागि आआफ्नो उम्मेदवारी दिने क्रम पनि जारी नै छ। यसै क्रममा गैर आवासीय नेपाली सङ्घ उत्तर अमेरिका क्षेत्रको उपसंयोजक डिआरसीमा एसी शेर्पाले उम्मेदवारी दिनुभएको छ। गैर आवासीय नेपाली सङ्घ र यस अभियानमा सक्रिय रूपमा लाग्नुभएका शेर्पाले अब डिआरसी अथवा उपसंयोजक भएपछि के गर्दै हुनुहुन्छ, उहाँका एजेन्डा र एनआरएनमा लागेपछि उहाँले के गर्दै हुनुहुन्छ, यस विषयमा केन्द्रित रहेर उहाँसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। डिआरसी भन्छ क्यारे तपाईँहरूको भाषामा।
हजुर,
उम्मेदवारी घोषणा गर्नुभएको छ। वास्तवमा एनआरएनभित्र पनि यो चुनावी माहौल सुरु भएको हो कि जस्तो देखिया छ, लाग्या हो?
अहिलेसम्म चुनाव लडेको पनि थिएन, एकदमै एउटा समाजसेवी काम गरेर चाहिँ आउने व्यक्ति हो म। तर अब यो काम गरेर बिचमा किन छोड्ने, एउटा आइसिसीको पोजिसनबाट चाहिँ मुभमेन्ट गर्दै गर्दै जाँदाखेरि अब यो अर्को पद भन्ने ब्याकवर्ड जानुभन्दाखेरि फ्रन्टवर्ड जाने हो, डिआरसीको पोजिसनै हो। त्यही कारणले गर्दाखेरि अब सबै हाम्रो नर्थ अमेरिकामा बस्नुभएका साथीभाइहरूले एउटा तपाईँ डिआरसीमा जानु एकदम राम्रो हो भनेर डिआरसी पोजिसनमा डेप्युटी अफ रिजनल कोअर्डिनेटरमा मैले नाम दिएको छु। 9 महिनाभन्दा अगाडि नै नाम दिएको थियो र त्यही कारणले गर्दाखेरि अब यो सम्पूर्ण जति पनि नेपालमा भएको कुराहरू हाम्रो भूकम्पदेखि लिएर अहिलेसम्म भएको धेरै क्षतिपूर्तिहरूलाई सम्हालेर आधा बाटोमा किन छोड्ने, पुनर्निर्माण गरौँ, राम्रो लिडरसिपमा आउँ भन्ने हाम्रो त्यो कारणले गर्दाखेरि म पनि यसपालि टिममा आएँ।
भनेपछि चुनावै हुने सङ्केत देखिसकेका छ कि सहमतिको प्रयास पनि भइरहेको छ?
चुनावभन्दा पनि संस्थामा चुनाव लडेर खानुभन्दा पनि जो मान्छेले काम गर्नु सक्छ त्यो मान्छेलाई काम पूर्ण रूपले गर्नु दिएको राम्रो जस्तो लाग्छ। अब त्यो म एकजनाको कुरा हो हुँदैन, अब यो सबै सहमतिको सबैजना साथीहरूले रुझाउनु कुरा हो। त्यही कारणले गर्दाखेरि मैले यो कुरामा चाहिँ अहिले आफूले निर्णय गर्ने हुँदैन। मलाई चाहिँ लाग्छ अब लिडरसिप राम्रो चाहियो।
यो एनआरएनको अभियानमा लागेर के गरिरहनु भएको छ? अब के गर्नको लागि तपाईँलाई डिआरसी बनाउने त त्यो क्षेत्रका एनआरएनहरूले?
11 जना फुटबल खेलाडीमा एकजनाले मात्र बल छोएर गोल हुँदैन, 11 जनाले चाहिँ अलिअलि बल छोएर लास्टमा गएर गोल गर्ने हो। गर्दाखेरि अहिले मलाई एनसिसीको पनि टिम नर्थ वेको एकदम बलियो देख्छ र आइसिसीको लेभलमा पनि अहिलेको अवधिमा हिजो 2 वर्ष जुन 13देखि 15सम्म काम गर्नेको टिम तपाईँहरूले पनि देख्नुभयो। एउटा अर्थक्विककै एउटा चाहिँ कुरा एकदम ठुलो इक्जाम्पल लिउँ, बिल्डिङकै लागि कुरा गरौँ। अर्थक्विकको कुरा लिँदाखेरि तपाईँको एनआरएनको विश्वको साथीहरू लिएर आफ्नो काम छोडेर आफ्नो परिवार छोडेर नेपाली दाजुभाइको लागि केही गरौँ भनेर हामी दौडेर आफ्नो, मेरो त अब तपाईँको एउटा 2 महिनाको छोरी नै छोडेर आइदिएँ। गर्दाखेरि यस्तो हो, एउटा लिडरसिप भएपछि एउटा अब लिडरसिपको अन्डरमा हामीले विश्वास लागेर विश्वासलाई दिलाउन सक्यौँ भनेदेखि त्यस्तो अन्डरमा काम गर्नु एकदमै आफूले पनि रहर र खुसीको कुरा हुँदो रहेछ। जस्तै यो लिडरसिपमा 2013देखि 15मा आइसिसीमा मैले काम गर्नु पाउनु भन्ने र भाग्यको, एकदमै भाग्यको कुरा जस्तो लाग्यो मलाई।
तपाईँले चाहिँ रिजनल डेपुटी कोअर्डिनेटरको जुन म यो पदमा रहेर काम गर्छु भनिरहँदाखेरि अब चाहिँ एनआरएनभित्र यो संस्थामा रहेर तपाईँले गर्नुपर्ने के देखिएको छ यो पदमा पुगेपछि?
कोअर्डिनेटर सबभन्दा ठुलो कुरा त मलाई के लाग्छ भने नेपालमा अहिले सबैजना एउटा धार्मिकको कुरा गर्छ, जस्तै गरेर चाहिँ आफ्नो घर बनाउने कुरा गर्छ। अहिले एउटा कुरा चाहिँ के हो भनेदेखि विद्यालय, कसैले पनि विद्यालय निर्माण गर्ने कुरा गरेको छैन। अब हिजो कुरा गर्दाखेरि मेरै गाउँमा कुरा आउँछ, एउटा स्कुल अब निर्माण गर्नुको लागि सरकारबाट 1,50,000 मात्रै दिएको छ, कुन चाहिँ के बनाउने, एउटा झ्याल हाल्ने कि दुईवटा झ्याल हाल्ने। त्यसमा गर्दाखेरि अहिले हाम्रो 60 लाखको चाहिँ स्कुल निर्माण गरेर बच्चाहरूलाई पढाउने। अब हिजो कम्प्युटर ल्यायो, त्यो कम्प्युटर पनि त्यो भूकम्पमा धेरै पऱ्यो। एउटा हेल्थ केयर सेक्टर भयो, महिला बच्चाहरूको लागि अहिले हेल्थ केयर भनेको हेऱ्यो भनेदेखि तपाईँको विदेशमा बसेर हामी 6-6 महिनामा हाम्रो दाँत चेकअप गर्छौँ भने अहिलेको यहाँ मान्छेले दाँत दुख्नेसम्म 40 वर्षमा पनि एकचोटि दाँत चेकअप गरेको हुँदैन। यो हेल्थ सेक्टरमा हामीले कसरी चाहिँ लगानी गर्ने, मेरो मेन उद्देश्य नै हेल्थ केयर र एजुकेसन हो। र टुरिज्म सेक्टरमा अब म आफू पनि कोचियर थियो, पहिले पनि काम गरेको थियो र कोचियर भएर अब चेयरसँग सोध्नुपर्छ धेरै कुराहरू।
पहिला पनि काम गरिसक्नु।
संस्थामा काम गर्दाखेरि तपाईँको सानो टिम छ भने काम गर्नु सजिलो हुन्छ, ठुलो टिम छ भने काम गर्नु गाह्रो हुन्छ। सबैको निर्णय लिँदाखेरि अहिलेसम्म हामी अलिकति अगाडि कदम चल्न सकेको छैन। यसै कारणले अब आफै म एउटा सातै महादेशको अग्लो हिमाल आरोहण गर्दाखेरि सातै महादेश घुमेँ। त्यो टुरिज्म सेक्टरमा चाहिँ कुन खालको छ, एउटा देशमा एउटा हिमाल छ भने कति हाम्रो नेपालको टुरिज्म सेक्टरमा हेऱ्यो भनेदेखि 3% मात्र रेभिन्यू छ हाम्रो होल रेभिन्यू एनुअली हेऱ्यो भनेदेखि एउटै हिमाल भएको देशले त्योभन्दा बढी रेभिन्यू उठाइरहेको छ।
यो अवस्थामा अब तपाईँ एनआरएनको उत्तर अमेरिका डिआरसीमा पनि जाँदै हुनुहुन्छ। अब तपाईँको भूमिका चाहिँ के रहला अथवा एनआरएनको भूमिका यो बढाउनको लागि के रहन सक्ला, तपाईँहरूको आवाज कस्तो हुन्छ अब?
मेरो चाहिँ के छ भनेदेखि अब नर्थ अमेरिकाको एउटा पार्टी हेरौँ, 300,000 नेपाली त्यहाँ बस्छ, तिनीहरूको परिवार भयो सबैको। अब त्यहाँ बस्नेहरू काम गरेर आफ्नो छोरछोरीलाई योग्यता दिएर पढाएर के गर्नुहुन्छ। त्यसपछि गएर हाम्रो समर ब्रेक हुन्छ। समर ब्रेकमा चाहिँ अब तपाईँको जुनदेखि लिएर जुलाईको अगस्तसम्म ब्रेक हुन्छ, सेप्टेम्बर 8मा स्कुल पनि सुरु हुन्छ। अब हामीले कस्तो तरिकाले गरिरहेको छ भने मैले चाहिँ के टुरिज्म पोर्ट पनि सुरु गरेको थिएँ यो कुरा। मसँग 30 जना त बच्चाहरूको साइन अप गरेको थियो। हामीले के गर्यौँ भने एकदमै नर्मल फी लिने, फी लिएर चाहिँ होटेल मार्फत लिएर चाहिँ उनीहरूले चाहिँ यहाँ आएर चाहिँ विद्यार्थीहरूलाई एग्रिकल्चर पनि सिकाउने, कल्चर पनि सिकाउने र नेपालमा प्रत्येकजनाले एकजना बराबर 2000, 2500, 3000 चाहिँ विद्यार्थीले खर्च गरेर 2 महिना होर्स ब्याक राइडिङ प्रोग्राम, त्यसपछि गएर चाहिँ हाइकिङ प्रोग्राम, सफारी प्रोग्राम, त्यसपछि गएर चाहिँ हामीले चाहिँ राष्ट्रपतिहरूसँग भेटाउने, लन्च गर्ने एक दिन, त्यसपछि गएर प्रधानमन्त्रीसँग एक दिन लन्च गराउने, गएर चाहिँ त्यसपछि युएस एम्बेसीहरूसँग पनि भेटाएर चाहिँ एम्बेसडरले पनि कुरा बोलिदिने। गर्दाखेरि यही बच्चाहरू उहाँको सेफ्टी छ भने यो बच्चाहरू नेपालमा आएर यति खर्च गर्छ र यति कतिजना मान्छेलाई चाहिँ जबको पनि क्रिएट गर्छ र होटेलकोहरूले पनि बिजनेस पाउँछ। विश्वमा हाम्रो 10 मिलियनभन्दा बढी के कति मिलियन चाहिँ नेपाली छन् होइन। त्यो नेपालीहरूको ले उनीहरूको बच्चा मात्रै समर प्रोग्राममा नेपालमा बिताइदियो भने इकोनोमिकको टुरिज्म सेक्टर त्यो पनि एउटा प्रमोसन हो।
यो मैले ठुलो टार्गेट पोहोर पनि लिएको थिएँ र मैले वासिङटन डिसीको जुन एउटा एजिएममा मेको टार्गेट लिएको थियो। मेको टार्गेटमा मैले चाहिँ सियाटलबाट आएर एउटा प्रेजेन्टेसन गरेर सियाटल फर्किँदाखेरि 30 जना नेपालीको बच्चाहरू साइन अप गरेको थियो।
भनेपछि यो अभियानमा सबै नेपालीहरू उत्तिकै रूपमा लाग्नु पर्यो, एकजना मात्रै लागेर भएन।
एकदम, एकजना मात्र लागेन, विश्वमा 71 राष्ट्रमा कति नेपाली बसेको छ, सबैको बच्चा नेपालमा त्यो समर प्रोग्राम त बिताउने र बच्चा बच्चामा पनि उनीहरू कल्चर रूपले चिनापर्ची भयो, बुझाउनु भयो।
नेपालबारे बुझाउने
अब गएपछि यस्तो साइटसिइङ जस्तो त्यहाँ के भन्छ पशुपतिनाथ, बौद्ध लगायत स्वयम्भूनाथ, सफारी, होर्स ब्याक राइडिङ, बच्चाले मनपर्ने त यही हो। यही कार्यक्रममा चाहिँ के गरेर नेपाललाई चिन एक दिन त्यो बच्चा आवश्यक आएर चाहिँ नेपालमा उनीहरू चाहिँ लगानी पनि गर्छ होला, उनीहरूको एजुकेसन दिएपछि गर्दाखेरि यो बच्चाहरूलाई यस्तो खालको चाहिँ के एजुकेसन दियो भने अरू टुरिज्म सेक्टरमा मैले त्यति के गर्नु सक्दिनँ। अहिले हेऱ्यो भने तपाईँको एनआरएनको 1800 जना चाहिँ डेलिगेसन आयो भनेदेखि विदेशीभन्दा नेपालले बढी खर्च गर्छ।
यो डिआरसीमा तपाईँको आफ्नो उम्मेदवारी दिँदा प्रतिबद्धता पनि देखाउनु भएको छ। नेपालमा अब बढीभन्दा बढी लगानी भित्राउनको लागि पहल गर्ने, एनआरएन भवन निर्माणका लागि सहयोग गर्ने लगायत स्कुलहरू बनाउनको लागि विभिन्न कुराहरू ल्याउनु भएको छ। सम्पूर्ण गैर आवासीय नेपालीहरू जो हुनुहुन्छ उहाँहरूको लागि यो कार्यक्रम मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
प्रत्येक विदेशमा बस्ने नेपाली दाजुभाइ बहिनीहरूले अरू धेरै होइन, $1000 मात्रै हुन्छ कि $100 हुन्छ वर्षको चाहिँ छुट्याएर नेपालप्रति साथ दिउँ, नेपाललाई सम्पूर्ण रूपले निर्माण गर्ने कार्यक्रम काम गरौँ। पदको लागि मात्रै नामावली दिएर चाहिँ चुनाव मात्रै लड्न नआउनुहोस्, नेपालको लागि केही गर्नुहोस् भनेर म हात जोड्छु। किनभने मलाई यो नेपाल मेरो एउटा 13 वर्षको उमेरमा अमेरिका जाँदा पनि मलाई एक दिन कस्तो होला यो नेपाल भनेर चाहिँ मेरो ड्रिम एउटा कल्पना थियो र त्यो पनि अहिलेसम्म हेर्दाखेरि त्यो राम्रो भएको छैन। गर्दाखेरि यो नेपाललाई पुनर्निर्माणमा एक दिन चाहिँ स्विजरल्यान्ड अथवा छिमेकी राष्ट्र चाइनै भनौँ, हङकङ जस्तै होस् अथवा ताइवान जस्तो होस् भनेर मलाई त्यो एकदमै त्यो मनमा लागिरहेछ। र यो चाहिँ मेरो आफ्नै एउटा उमेरमा कि अलिकति ढल्किनु भन्दाखेरि देख्नु पाओस् भन्ने म आशा राख्छु।
हस् त, यहाँले सोचे जस्तो नेपाल बनोस्, समृद्ध नेपाल बनोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063। मदरल्यान्ड ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामङ्गल, काठमाडौँ।